बाबुको फी तिर्नको लागि निकालिसकेँ पैसा चाहिँ एकमुष्ट। धोलाबारीको घन्टाघर है।
I love you more than words can say.
Hey guys, good morning, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। New day, new life, new vlog चाहिँ मैले यहाँबाट सुरु गरेँ। र गाइस, म चाहिँ आज चट्ट लगाएर बाबुको बोर्डिङको फी तिर्न गइरहेछु। र फी तिर्न जानुभन्दा अगाडि मैले चाहिँ एटिएमबाट पैसा झिक्नुपर्ने हुन्छ र म चाहिँ त्यसको लागि अब एटिएम जाँदैछु गाइस, स्टे ट्युन। बाहिरतिर फेरि घाम पनि लागिरहेछ, ए सरी, बाहिरतिर फेरि पानी पनि परिरहेछ र मैले चाहिँ छाता बोकेर जानुपर्ने हुन्छ। बिहानदेखि नै एकदम पानी परिरहेछ गाइस। गाइस, यहाँ मेरो घडीमा चाहिँ 10:41 भएको छ र म चाहिँ अब सिधै जान्छु यो उता लेफ्ट साइड लिँदै। ल गाइस, म चाहिँ एटिएम पनि आइसकेको छु। अब मैले यहाँ एटिएमबाट पैसा झिक्नुपर्ने हुन्छ। है गाइस, म चाहिँ पैसा निकाल्दैछु, अझै फेरि निकाल्नुपर्ने हुन्छ, यतिले पुग्दैन। ल है गाइस, मैले चाहिँ एटिएमबाटै बाबुको फी तिर्नको लागि निकालिसकेँ पैसा चाहिँ एकमुष्ट। ल गाइस, म चाहिँ यहाँ बस पार्क आइपुगेको छु र यहाँ कुन चाहिँ गाडी आउँछ यतातिर सुरुमा त्यही गाडीमा चाहिँ रातिरको यस्तो छ नजारा चाहिँ, वरिपरि पानी परेर। यता चाहिँ भयो पानी ट्याङ्की र यो ठाउँको नाम चाहिँ काँडभिट्टा हो। म जानुपर्ने चाहिँ उतातिर हो, सिधै अगाडिपट्टि। यहाँ बसको वेटिङमा छु। मिरमिरे जान्छ कि सूर्य किरण जान्छ, अब त्यसमै चढेर जाने हो। सहरमा त अघि नै एउटा गयो, सबैले छाता उडिरहेको पानी परेर। म चाहिँ पछाडिको बसमा चढेर धुलाबारी पनि आइसकेँ र म चाहिँ अब जानुपर्ने हुन्छ सिधै यो बाटो हुँदै अगाडि। खासै टाढो छैन, त्यही भएर म चाहिँ पैदलै जान्छु, नभए चाहिँ सिटी चढेर जानुपर्ने हुन्थ्यो। सिटी अटो म चढेर आएको बस त्यही हो। र यो चाहिँ नजारा चाहिँ धुलाबारीको गाइस। गाइस, म चाहिँ बोर्डिङको छेउछाउतिर पनि आइपुगेँ। पानी परिरहेछ स्टिल, त्यही भएर मैले चाहिँ छाता उडाइरहेको छु। र बाबुको बोर्डिङ चाहिँ यही हो गाइस, धुलाबारीको बोर्डिङ, बाबु पढ्ने बोर्डिङ। ल म चाहिँ जाँदैछु भित्र। यो चाहिँ सत्य साई केन्द्र धुलाबारी हो गाइस। यो चाहिँ यहाँ बाबुहरूलाई यतातिर पनि ल्याउनुहुन्छ बेला बेलामा। र बोर्डिङको नजारा चाहिँ यस्तो छ गाइस। र बोर्डिङको यति धेरै गाडी छ कि बोर्डिङ बाहिर। ल गाइस, अब म यो भित्र पसिन्छु। अलराइट गाइस, बाबु र भाइको चाहिँ जम्मा 44,050 3 मन्थ्सको तिरेर पनि आइसकेँ। र हल्का पानी परेछ, त्यही भएर मैले छाता ओढ्नुपर्ने हुन्छ। र बोर्डिङ चाहिँ मेरो पछाडिको बोर्डिङको नजारा चाहिँ यस्तो छ, मेरो पछाडिको देख्नुभएको नजारा चाहिँ यो। र म जानेछु सिधै बाटो हुँदै। र यहाँ ठुलो फुटबल ग्राउन्ड पनि छ, यो बोर्डिङको प्रोपर्टी हो। र यति धेरै बसहरू देख्न सक्नुहुन्छ, भवन राम्रो छ एकदम, पढाइ पनि बोर्डिङको चाहिँ, त्यही भएर फी पनि त्यही अनुसारको छ राम्रो। लगायत बाबु पढ्ने बोर्डिङ चाहिँ यो पहेँलो भवन ठुलो छ, ठुलो, यहाँ प्लस टूसम्म पढाइ हुन्छ यो बोर्डिङमा चाहिँ। र स्कुल बसहरू यति धेरै छ यहाँ। र म चाहिँ जाँदैछु अब घरतर्फ गाइस। पुलको छेउमा चाहिँ गाडी रोक्दैन, त्यही भएर मैले यो पुलपारीसम्म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। यतातिर चाहिँ गाडी नै रोक्दैन कि यो साइडतिर, त्यही भएर पुलपारीसम्म चाहिँ म हिँड्दै जान्छु। त्यसपछि पुलपारीबाट गाडी चढ्छु गाइस। लगायत यो देखेको चाहिँ धोलाबारीको घन्टाघर है। लगायत म चाहिँ यही गाडी चढेर जान्छु कहाँभित्रसम्म। पछाडि क्या दामी राजा रानी हुन्छ लागेको।
I love you more than words can say. I'll be with you every step of the way. You are my sunshine, my only light. You make my world a better place. I'll hold you close and never let go. I'll give you all my love that you will know.
लगायत म चाहिँ घरको छेउछाउ पनि आइपुगिसकेँ। यतातिर पानी परेर दामी छ आज मौसम चाहिँ। र अब म जाँदैछु घरभित्र। लगायत म त घरमा आएको त पुरा मेरो बुढीले त खाना पो बनाउँदै हुन्थ्यो। यतातिर खाना, यतातिर सब्जी, दाल अलरेडी पाकिसकेको छ। के के सब्जी हेरौँ। ओहो, करेला आलुको सब्जी मिठो मिठो हुनेवाला छ। लगायत मेरो चाहिँ नुहाइधुवाइ पनि भइसक्यो। बिहान चाहिँ ननुहाइ गएको थिएँ, किन भन्दाखेरि आजकल एकदम धुलो हुन्छ बाटोमा ट्राभल गर्दाखेरि, बसमा ट्राभल गर्दाखेरि, त्यही भएर।
फ्रेस भइसक्यो उताबाट आएर अब म लन्च गर्छु। ल, म मेरो भ्लगलाई एन्ड गर्नुपर्ने हुन्छ। I think enjoy video मन पऱ्यो भने लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। See you next video. Thanks for watching, guys. Bye bye.
I love you more than words can say. I'll be with you every step of the